गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा तयारी पुरा भइसकेको र ढुक्क रूपमा मतदान गर्न आग्रह गरेका छन्। निर्वाचन सुरक्षाको अवस्थाबारे जानकारी लिन नेपालगञ्ज पुगेका गृहमन्त्री अर्यालले भयभयरहित वातावरणमा मतदान गर्न पाउने जनताको सरकार प्रतिबद्ध रहेको समेत बताएका छन्। नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले स्वच्छ, शान्तिपूर्ण र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले कुनै कसर बाँकी नराख्ने स्पष्ट पारेका छन्। बाँके जिल्लाको निर्वाचन सुरक्षाको अवस्था र व्यवस्थासहित रणनीति बुझ्ने क्रममा यहाँ आएको हुँ। सम्बन्धित सुरक्षा प्रमुखबाट समग्र जानकारी प्राप्त भयो। निर्धक्क भएर मतदान गर्न सबैमा अनुरोध गर्दछु, उनले भनेका छन्। गृहमन्त्री अर्यालले जिल्ला सुरक्षा समिति प्रमुख, जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकृत तथा अन्य सम्बन्धित निकायको तयारी सन्तोषजनक रहेको बताएका छन्। सम्भावित चुनौतीलाई ध्यानमा राख्दै आवश्यक पूर्व तयारी गरिएको समेत उनले जानकारी दिएका छन्। देशव्यापी रूपमा सुरक्षा अवस्था सुदृढ रहेको उल्लेख गर्दै उनले उच्च जनसहभागिता सहित उल्लासमय वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। कहीँ कतैबाट निर्वाचन बिथोल्ने प्रयास हुन सक्छ, तर राजनीतिक दल होइन, केही समूह त्यस्तो गतिविधिमा सक्रिय छन्। उनले भने, त्यस्ता समूहलाई नियन्त्रणमा लिइसकेका छौँ र कानुन विपरीत काम गर्नेहरूमाथि कडा कारवाही गरिनेछ।